ज्वाइँ चाहिँ उता हुन्छ युकेमा। अनि बहिनीले चाहिँ धेरै अन्धभक्त हुनु हुँदैन, तिमीहरू पनि त अरू पार्टीको अन्धभक्त, म नहुनु भनेर झडे पर्छ। अहिले तपाईँको पक्षमा बहिनी पनि सबै दिदी बहिनीहरू सबभन्दा धेरै हर्क साम्पाङज्यूको टाइटल दिएर जय जय हर्क साम्पाङ होइन, जय जय हर्क यहीँ सुटिङ गरे।
सबैजना। ओहो।
अब हाम्रो सुभाष तिमोथी सुमन भाइहरूले गरेको, मनोज सामसङजीले गरेको त हरेक चिजहरू उहाँको बारेमा गीत गाउने पनि म नै हो।
हो त नि।
त्यति धेरै गीत त मलाई विश्वास गर्नुभयो होइन, अनि मैले गाएँ।
ओहो।
मेरो स्वर त अब ठक्कै, अब राजेश हमालज्यूलाई ठक्क गाउँदा पनि सुहाउने, हर्क साम्पाङज्यूमा ठक्क सुहाउने, भुवन केसी दाईलाई पनि ठक्कै सुहाउने, अनमोल केसी छोरामा पनि सुहाउने, दयामा पनि सुहाउने भनेपछि त त्यो भाग्यमानी भन्नुपर्छ नि त आफूले।
ट्रु, एकदमै।
साँच्चै अचम्मको छ है,
हजुर।
बाबु छोरा सारा नि।
अचम्मको छ तपाईँको, रमाइलो लाग्छ।
हजुर
यो के अरे थुप्रै थुप्रै गाउनु भएको छ हाम्रो उसको लागि पनि। र उहाँले गाएको गीतहरू चाहिँ कस्तो भने हाम्रो अभियानको साथै मलाई पनि प्रशंसा के अरे पर्सनल्ली पनि एक खालको मोटिभेसन पनि हो कि जे खालको शब्दहरू त्यहाँ त्यो मैले लेख भनेर लेखा होइन है, फेरि
होइन होइन,
ट्रु, कुनै पनि होइन।
को कसले लेख्नुहुन्छ
उहाँलाई नै थाहा थिएन पहिले, आलोक
ओहो।
त्यो खालको गीतहरू आउँछ।
भाइले लेखेको गीत त
अनि आउँदाखेरि चाहिँ त्यो कस्तो लाग्छ क्या सम्झिँदा एउटा आफूलाई। मैले चाहिँ फेरि कहिले पनि आफूलाई त्यो पहिला मेयर साहब भन्नुहुन्थ्यो के भने हो त्यो है, कहिले मलाई फिल भएन, अहिले माननीय भनिरहन्छ त्यो पनि फिल हुँदैन, के हो त्यो खासमा चाहिँ होइन।
ओहो।
त्यो खालको मान्छे हो नि त म त, जहिले पनि ग्राउन्डमै रमाउँछु म होइन।
ओहो।
अनि यो त्यो खालको छ मेरो चाहिँ, त्यो तलै छु क्या म, त्यो मेरो मेन्टालिटी सबै तलै छ।
हजुर।
अब हुन त पद चाहिँ माथि माथि जिम्मेवारी बढेको हो, तर म आफूलाई चाहिँ त्यसरी हेर्छु।
होइन नि, त्यो जनताको समस्या बोक्नु भनेको त माननीय हो नि त, समस्या बोक्न सक्ने।
अनि त्यसले गर्दाखेरि अस्ति भर्खर सिमेन्ट बोकेर आउँदैछु अहिले पनि, के अरे मिस गर्छु म त्यो सिमेन्ट बोक्ने, पाइप तान्ने होइन, यो गर्ने।
हजुर। ओहो।
तर यता पनि छ होला, यता पनि मन भुलाउनु पर्छ होला, लाइक त्यो खालको हो। अनि त्यो खालको अब उहाँहरू जस्तो हाइटको गायकले होइन त्यस्तो खालको गीतहरू अब गाइदिएर त्यो 81 आउँछ क्या, विदाउट एनी नोटिस आउँछ है युट्युबतिर ट्याक्क आउँदाखेरि चाहिँ त्यसले एकदम छुन्छ मलाई चाहिँ, छुन्छ क्या।
ओहो। ओहो।
र त्यो एउटा प्रेरणाको स्रोत अनि हुन्छ नि, उत्प्रेरणा को स्रोत पनि हो। र गीत सङ्गीतले चाहिँ तपाईँको त्यस्तो रोल खेल्दो रहेछ,
हो।
त्यो गीत सङ्गीतले चाहिँ त्यस्तो रोल खेल्दो रहेछ, जीवनमा चेन्ज ल्याउँदो रहेछ क्या ठुलो। र राजेश सरले थुप्रै हामीलाई सहयोग गर्नुभएको छ, त्यसले गर्दाखेरि पनि मैले thanks भन्नलाई आएको छु चाहिँ होइन।
एकदम।
तपाईँ जस्तो महान गायकले सधैँभरि, ओहो भाइ नमस्कार है, यहाँ हाम्रो राजेश सरसँग अनौपचारिक किसिमको भइराखेको छ।
ए हुन्छ हुन्छ, हाम्रो जेनजी साथीहरू आउँदै हुनुहुन्छ राजु दुवैजना दायालाई भेट्नलाई।
ए हुन्छ, अनि ए अनि हाम्रो त्यही हो राजेश सरको उत्तरोत्तर प्रगति अझै होइन प्रगति होस् भन्ने कामना छ। उहाँको चाहिँ गायकको उसमा चाहिँ कस्तो भयो भनेदेखि
हजुर। हजुर।
उहाँ हाइटमा पुगेर कन्सटेन्ट बसिराख्नु भएको छ क्या, त्यो चाहिँ अमेजिङ छ।
एकदमै। हजुर।
नत्र यस्तो हुन्छ नि त गायकहरूको हरेक कुराको, गायक नायक हरेकको चाहिँ होइन, इभन हामी जस्तो पोलिटिसियनको पनि माथि स्याट्ट जाने अनि एउटा पिकमा बसेपछि चाहिँ ओह्रालो झर्ने क्या, rising and then the highest peak and then होइन फलिङ।
हजुर।
उहाँको चाहिँ माथि गएर यस्तो बसिराख्नु भएको छ, तेर्सोमा बसिराख्नु भएको छ होइन, अझै गइराख्नु भएको छ।
ट्रु, एकदमै। हजुर। हजुर।
त्यो देख्दा अचम्म लाग्छ मलाई चाहिँ, नत्र किनभने उहाँको समकालीन गायकहरू त कोही पनि हुनुहुन्न अहिले होइन, सबै कता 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 जानुभयो, उहाँ चाहिँ स्टिल चलिराख्नु भएको छ।
ओहो। ओहो।
अरू त छैन होला प्रश्न अहिले।
छ तर
सुनसरी अनलाइनको होला पक्कै,
सुनकोशी, सुनकोशी,
ए सुनकोशी अनलाइनको
सुनकोशी ल सोध मेरो भाइ।
केही छ?
तपाईँ अब माननीयज्यू कति समयको लागि आउनुभएको हो कि फेरि फर्केर उतै बस्नुहुने के हो यो?
म त खोइ त्यति बस्नु मन लाग्दैन हौ काठमाडौँमा त।
हजुर।
हो त, म आउँछु जान्छु, त्यही हो मेरो जाने आउने क्रम भइरहन्छ।
हजुर।
किनभने जहाँ मेरो ग्राउन्ड हो त्यो ग्राउन्डलाई बिर्सनु हुँदैन। अब कति मान्छे चाहिँ तपाईँको काठमाडौँ आएपछि आएको आएकै आएको आएकै गरेपछि तपाईँको चाहिँ नि गाउँ बिर्सिन्छन्। म चाहिँ गाउँ बिर्सने मान्छे होइन, राई माइला होइन म चाहिँ, राई माइलाले गाउँ छोड्यो है भन्ने गीत आउँछ र क्या। राई माइला होइन म चाहिँ, राई कान्छा हो, फर्किन्छु म चाहिँ, फर्किन्छु गाउँ।
हजुर,
हजुर, हाम्रो सायरिमलाई पहिले यहाँनिर जति टाइम म आएँ जति बेला पनि माटो होइन, माटो अनि हर्क।
ए ऊ थाहा छ नि मलाई, थाहा छ नि त्यो त, त्यो थाहा छ मलाई।
हजुर। साया।
के छ यता अनुपजी, के छ, के छ गोल्डनजी?
सर हजुर।
भन्नु न, गोल्डन टिभीको।
मान्यज्यू, अब तपाईँ चाहिँ संसदमा तपाईँलाई प्रतिपक्षको रूपमा हेर्नलाई
फेरि राजनीतिक प्रश्नै आयो, कुनै यसो रमाइलो खालको आउँछ कि भन्ने खालि खालि।
आतुर हुनुहुन्छ जनताहरू होइन, तपाईँको भूमिका कस्तो रहन्छ भन्ने कुरा आयो।
कस्तो पो रहँदैन, कस्तो रहन्छ, त्यस्तो सकिङ रहँदैन, अब ठिकै रहन्छ। तर साह्रै अब ऊ भयो भने चाहिँ फेरि अलिकति कुनै रहन्छ, त्यो जे पनि हुनसक्छ, अप्रत्याशित पात्र हो हर्क साम्पाङ चाहिँ, जे पनि हुनसक्छ।
अब अहिले त धेरै बोल्यो भनेर कति गुनासो गर्छन्, अब त्यो संसदमा गएपछि झन् कडा आउला तपाईँको।
त्यहाँ त झन् धेरै बोल्नुपर्छ, बोल्नुपर्छ नि त। अब त्यहाँ त म त किसानको आवाज हो नि हर्क साम्पाङ भने।
अब 4-5वटा विषय उठाउनु भएको थियो तपाईँले आफ्नो फेसबुकमा पनि।
म चाहिँ किसानको आवाज, मजदुरको आवाज,
हजुर,
सुकुम्बासीको आवाज, गरिबको आवाज हो म। त्यो
4वटा जति विषय उठाउनु भएको थियो, त्यसमा त एमसिसी लगायत छ होइन, त्यसमा कस्तो भूमिका रहन्छ तपाईँको?
हो, त्यसमा हामी प्रस्ताव पेस गर्छौँ, त्यो गर्नुपर्छ। र हाम्रो एजेन्डाहरू हो तिनीहरू, त्यति मात्रै होइन, 4-5वटा अरू पनि छन् होइन, त्योहरू लेखेर अब त्यो अहिले नै नभनिहाल्नु, त्यो चाहिँ कास्टिङ थियो है, मजा आउँदैन नि।
के के छन् हजुर एजेन्डा त्यहाँ उठाउने?
हजुर।
ल त्यो गरौँ, त्यो हामी राष्ट्रियताको पक्ष
अब राम्रो विषयवस्तुमा त जनताको देशको विषयवस्तुमा तपाईँको पनि आवश्यक पर्ला रासोपाको सरकारलाई होइन, तपाईँको साथ सहयोग जति 7 जना तपाईँको हुनुहुन्छ।
राम्रो छ भने त गरिहाल्छौँ त हामी। राम्रो गर्ने, जनतालाई सुख सेवा सुविधा दिने भन्ने कुरामा त हाम्रो कहाँ असहज के अरे असहयोग रहन्छ त। तर एकलौटी ढङ्गबाट उहाँहरू चल्नु भएन, त्यो चिज हो। किनभने उहाँहरूले मात्रै सबै सिट लिएको होइन, होइन, हामीलाई पनि जनताले पठाएका छन्, नेपाली जनतै हुन्। त्यसले गर्दाखेरि त्यो सबै कुराहरू
देश र जनताको हितको लागि पक्षमा कहाँ थाप्न तयार बालेन सरकारलाई?
देश र जनताको यस्तो छ, देश र जनताको हितमा कात थाप्न तयार होइन। हामी भनेको प्रतिपक्ष हो। प्रतिपक्षले चाहिँ जहिले पनि के गर्छ भने सरकारलाई चेक एन्ड ब्यालेन्स गर्छ क्या, होइन, चेक एन्ड ब्यालेन्स गर्छ। त्यो बाटोको त्यो लाइन जस्तो भएर हामी बस्छौँ क्या साइड साइडमा, त्यो
हजुर। ओके।
हजुर,
लाइनभन्दा बाहिर जानु भएन, त्यो होइन डिरेल गर्न हुन दिँदैनौँ सरकारलाई, रेलमा पट्रीमा।
भनेपछि सरकारलाई लिगमा
हो हो हो, रेलमा क्या, रेलमा ट्र्याकमा होइन, डिट्र्याक हुन दिँदैन।
राख्नलाई तपाईँको भूमिका रहन्छ मजाले।
हो, यस।
अब लिम्पियाधुरा लगायत अन्य चाहिँ त्यो व्यापारिक नाका खोल्ने तयारी भयो चाइना र इन्डियाले भन्ने कुरा आयो, यसमा सरकारले केही चुइँको बोलेको छैन,
त्यो हाम्रो भूमिभित्र हुनु हुँदैन भन्ने तर्क राख्छु म चाहिँ। हाम्रो भूमिभित्र चाहिँ हुनु भएन।
त्यसमा खबरदारी रहन्छ।
खबरदारी त रहन्छ त नि, रहन्छ।
मेरो
अब जसको सरकार बन्दैछ उसले हेर्नुपर्छ विशेष गरी चाहिँ।
अब सामूहिक सञ्जालमा आएको न्युजमा आएको कुरा अनुसार तपाईँहरूलाई पनि सरकारमा सहभागी गराउने तयारी थियो भन्ने कुरा आएको थियो, तपाईँ समक्ष आयो कि आएन त्यो प्रस्ताव?
यहीँभित्र मात्रै भइरहेको छैन आएको, छैन आएको।
आएको छैन।
अनेस्टली हामीलाई सरकारमा जाने म्यान्डेटै होइन, किन आउँछ हौ हाम्रो?
आयो।
उहाँहरूको सिट नपुगेको भए पो अब जोड घटाउ गर्नु, यसो चाहिँ टालाटुली बटुली गर्नु भन्छ। अब उहाँहरूको मजाले झन्डै 2/3 पुगिरहेछ, अनि सरकार गठन गर्न त कम्फर्टेबल एकदम सुती सुती गर्नुहुन्छ नि उहाँहरूले।
यदि आयो भनेदेखि के गर्नुहुन्छ?
अनि त्यही हो, उहाँहरूले गरेर गर्नुहुन्छ होइन। त्यस
यो सरकार 5 वर्ष टिक्ला चल्ला?
अब त्यो त के गर्ने, अब भविष्यवाणी अब गर्न मिल्दैन होइन, भविष्यवाणी त यसै भन्न त मिल्दैन। अब उहाँहरू कसरी चलाउनुहुन्छ त्यसमा भर पर्छ। अब आन्तरिक पार्टी व्यवस्थापनमा के हुन्छ उहाँहरूको होइन, त्यो चाहिँ तर उहाँहरूको घरको कुरा हो, उहाँहरूको घरको कुरा मैले नभनेको राम्रो हुन्छ होला।
हो तर तपाईँले पटक पटक भन्नुभयो बालेनजी भन्दा रवि प्रधानमन्त्री बनेको राम्रो भनेर।
त्यो त मैले बारम्बार भनिरहेको छु। कारण अब म प्रतिपक्ष भएपछि मैले जनताको प्रश्न सोध्नुपर्छ होइन। अब विभिन्न खालका उहाँहरूको गतिविधिको तपाईँको चाहिँ होइन समीक्षा गरेर त्यो अन्तर्गतको प्रश्न सोध्नुपर्छ। त्यतिखेर चाहिँ अब उत्तर दिने खालको मान्छे भए हुन्थ्यो भन्नु खोजेको क्या। अब बालाजी चाहिँ बोल्नुहुन्न, मैले जहाँसम्म बुझ्दा के बोल्नुहुन्छ कि अब चाहिँ
तपाईँले कुलमान घिसिङज्यू मन्त्री बनाउने कुरो एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, खास के हो यो? यो अलिकति अन्यल जस्तो क्या।
आयो होइन, त्यसो भन्ने मिडिया ट्रायल छ, त्यसले गर्दाखेरि भने अब मिडिया ट्रायल छ नि त
चुनावमा हारेर पनि मन्त्री बन्न पाइन्छ र?
होइन। मिडिया ट्रायल त त्यसरी गरिरहेछ नि त। त्यो मिडिया ट्रायलमा मैले के अरे मेरो प्रतिक्रिया जनाएको हो।
त्यो मिडिया ट्रायल भइरहन्छ नि त, नेपालै मिडिया ट्रायलले चलेको छ होइन।
हजुर।
मिडियाको पछाडि कुद्ने, मिडियामा जे हो त्यो हेर्ने, अझै अहिले त एआई पो होइन, रियल कुरा नहेर्ने, एआईमा जे भने गरेको छ त्यो कुरा पत्याउने टाइपको भएको छ। त्यसले गर्दा
अब यो रामनवमीको दिन शक्तिशाली सरकार बन्दैछ भन्ने कुरा आयो, तपाईँहरू प्रतिपक्षको लागि तयारी भएर आउनु भएको छ, कस्तो तयारी गरेर आउनु भएको छ धरानबाट?
हो केही छैन तयारी, के तयारी गरिरहनु।
यो शुभ साइडमा शुभ सरकार बन्दैछ भन्ने कुरो छ नि, यसमा कतिको आशावादी हुनुहुन्छ तपाईँ यो सरकारलाई लिएर?
ठिक छु म त, आशावादी छु, राम्रो होस्, नेपाली जनताले सेवा सुविधा र विकास पाउन्, देशको स्वाधीनतामा तपाईँको चाहिँ आँच नआओस्, हाम्रो भूमि कसैले नलैजाओस्, सिमाना नमिचियोस् होइन, युवाले यहीँ रोजगारी पाउन्, किसान मजदुरको समस्याहरू हल होस्, सुकुम्बासी लखेटिनु र तपाईँको चाहिँ नि विस्थापित हुनु नपरोस्।
डोजर चल्न थालिसक्यो, देखिहाल्नुभयो हिजो तपाईँले भिडियो सेयर गर्नुभएको थियो।
हो त्यही त भनेको त, त्यसको विरुद्धमा छु म त, त्यसो गर्नु हुँदैन।
जेन्जी साथीहरू यहीँ हुनुहुन्छ, प्रतिवेदनले 10 वर्ष चाहिँ ओली लेखक र चाहिँ हाम्रो खापुङजीलाई होइन कारबाहीको सिफारिस गरेछ भन्ने कुरा आयो, यसमा तपाईँको आवाज उठ्छ कि उठ्दैन?
त्यो चाहिँ सरकारलाई भन्ने कुरा हो। अब सरकारलाई भन्ने कुरा हो।
यसमा प्रतिपक्षको रूपमा तपाईँ बलियो खम्बा भएर त्यो कार्यान्वयन गर भनेर तपाईँको लागु चाहिँ गर भनेर दबाब रहन्छ कि रहन्न?
अब सरकारले के गर्छ, सरकारलाई होइन, सरकारलाई सोध्ने कुरा हो त्यो, एक्जिक्युटिभ जो हो त्यसलाई भन्ने कुरा हो।
हजुर। अब अहिले अब सामाजिक सञ्जालमा बढी आएको एउटा प्रश्न, विश्व लिम्बूजीलाई किन गाली गरेर यति साह्रो भनेर तपाईँ पनि लेख्नु भएको थियो होइन, यो बारेमा के भन्नुहुन्छ?
हामी चेक एन्ड ब्यालेन्स गर्छौँ।
हजुरलाई लिएर, तपाईँको पार्टीलाई लिएर, हाम्रो श्रम संस्कृतिलाई लिएर गाली आइरहेछ अरे उहाँलाई भन्ने कुरा आयो।
उहाँलाई त्यसरी श्रम संस्कृतिसँग मुछ्नुपर्ने कारण केही पनि छैन नि। उहाँ हाम्रो सदस्य पनि होइन, एउटा पत्रकार हो होइन। एउटा पत्रकारले प्रश्न गर्न पाउनुपर्छ। अब जस्तै तपाईँले मलाई प्रश्न गर्नुभयो नि त होइन, ए मलाई प्रश्न गर्ने भनेर अहिले मेरो समर्थकले तपाईँलाई हुँदो नहुँदो होइन गाली गर्यो भने त्यो उचित हुन्छ? हुँदैन नि त। त्यसले गर्दाखेरि पत्रकारले राख्छ, कहिले खरो दह्रो प्रश्न राख्छ होइन, आलोचना समालोचना विवेचना गरिरहेको हुन्छ पत्रकारले। पत्रकारको अधिकार, पत्रकारितालाई त्यसरी तपाईँको गाली गर्नु चाहिँ तपाईँको जुन वर्गले जसले गरेको छ त्यो सरासर गलत छ, त्यसो गर्नु हुँदैन। पत्रकारले नै तपाईँको लोकतन्त्रलाई कायम राख्ने हो क्या। अब कसले प्रश्न सोध्छ त नत्र तपाईँको नेतालाई, शासकलाई भनौँ न, सरकारलाई त पत्रकारले नै सोध्ने होला नि त। आम जनता त भ्याउँदैन पत्रकारले के अरे सांसद के भन्छ अरे सरकारलाई प्रश्न सोध्नु। अनि त्यतिखेर पत्रकारले प्रश्न सोध्यो भन्दैमा तपाईँको चाहिँ फेरि उसको समर्थकले पत्रकारलाई खेदो खन्नु थाल्यो भने त भोलि त निरङ्कुश भएर जान्छ राज्य त। त्यसो भएको कारणले लोकतन्त्र बचाउनको लागि राज्य के अरे पत्रकार सबैजनाले प्रश्न सोध्न पाउनुपर्छ। अब तपाईँहरूलाई चाहिँ म चाहिँ फ्री एकदम, मेरो तर्फबाट चाहिँ त्यस्तो छैन, जे सोध्नु सोध्नु मन लाग्छ सोध्नु, जति सक्दो म उत्तर दिन्छु, भ्याइनँ भने म हिँडेँ है गलेको छु भने थाकेँ है म सुत्छु है भन्छु, जान्छु।
हजुर। अब काठमाडौँ झर्न नपाई राइज किङकोमा आउनुभयो, धन्यवाद दिन लाए भन्नुभयो अघि, अरू अन्य कारण?
हो राई is king हाम्रो राजेश सर त एकदम धेरै उहाँले धेरैवटा गीत गाउनु भएको छ होइन, हाम्रो अभियानको पक्षमा, मेरो पक्षमा भन्दा पनि हाम्रो अभियानको पक्षमा। त्यसो भएको कारणले उहाँलाई मैले thanks नभनी बस्न सक्दिनँ। Thank you भन्न।
बधाई, आदान प्रदान भयो, शुभकामना।
हो एकदम एकदम आउनु न
जानु जानु, म खिच्नुहुन्छ। अँ
राजा सरको फोटो ग्यालेरी निकाल्नु न पछि है पछाडि।
ल एउटा सिङ्गल खिच्नुहुन्छ
ल एकदम दामी। ल
राजेश दाई पनि जानु न, राजेश दाई जानु
मेरो
जा हजुर पनि।
त, तपाईँ जानु न, तपाईँ
हो र मैले
आउनु न तपाईँ यहाँ।
हामी यहाँ खिचिहाल्छौँ।
मेन गहनै नआइकन कहाँ हुन्छ हौ यहाँ, मेन गहना आएको
यत्रो यहाँ साथीहरू के भयो त यस्तो?
ल है हाम्रो
ल सबै अटे सबै।
हजुर।
एकदम दामी।
दाइको पनि मेरो तपाईँहरूको एउटा
ए हामी दुईजनाको यस भरे मलाई पठाइदिनु ल भाइ सुनकोसी, म त सुनसरी भन्दै रहेछु।
ल अलिकति पछि
हाम्रो रजित भाइ पो रमाइलो मान्छे हो योमा त ट्याक्कसँगको। एकैछिन ल, एकैछिन ल हजुर।
Thank you. एउटा विशाल खिच्यो त
ए बाबु यसबाट तिनजनाको
चारजना रे नि ल, एउटा विशाल सबैजना।
निकाल्ने चाहिँ गर्छ नि।
ल दाजु 36 सालको एमए हो भन्नुहुन्छ दाजु।
भएन फेरि फेरि भएन, आँखा झिमेको भयो नि त, यो मेरो आँखाभित्र।
होइन ल तिनजनाको मात्रै खिचौँ
ल तिनजना पहिले, ल तिनजना हजुर।
यति यहाँ छ।
कम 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 कम।
ल।
ए रजन भाइ खेदिन्छ। ल ल यो रजन भाइ खेदिन्छ। एकचोटि
ल।
तिनजना। यति धेरै।
अलिक खै के हो?